PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिव राई। आज मैले उज्यालो अनलाइनबाट साभार गरेर सिने बजारमा यो वर्ष अर्थात् 2074 साल चर्चामा रहेका प्रेम सम्बन्ध भन्ने शीर्षकमा रहेको समाचार तपाईमाझ प्रस्तुत गर्दैछु, जुन समाचार उज्यालो र गफगाफ.com को सहकार्यमा बनेको हो। बुधबार सिनेमा तिमीसँगको प्रिमियर गरियो। सिनेमा हेरिसकेपछि धेरैले सिनेमा राम्रो बनेको प्रतिक्रिया दिइरहेका छन्। कार्यक्रममा सिनेमाकी मुख्य अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह आकर्षक लुक्समा प्रस्तुत भएकी थिइन्। उनको लुक्सले धेरैलाई आकर्षित गर्यो। यसको अलावा कार्यक्रममा उनका प्रेमी भनिएका मयङ्क खड्काको उपस्थिति पनि थियो, जसले अहिले चर्चा पाइरहेको छ। प्राय एकसाथ देखिने साम्राज्ञी मयङ्क प्रेममा रहेको चर्चा यो वर्ष खुबै भयो। तर साम्राज्ञीले मयङ्क आफ्नो मिल्ने साथी मात्र भएको भन्दै आएकी छिन्। साम्राज्ञीको यो भनाइलाई उनीहरूले बिताएका पल र सामाजिक सञ्जालमा उनीहरूले सेयर गरेका तस्बिरहरूले सबैलाई पनि विश्वास गर्न दिएको छैन। उनीहरू एकअर्काको प्रेममा रहेको कुरा उनीहरूको एकअर्काप्रतिको व्यवहार र केयरले नै देखाउँछ। यो वर्ष चर्चामा रहने यो प्रेम सम्बन्ध मात्रै भने होइन, यसका अलावा अन्य केही प्रेम सम्बन्धहरू पनि छन् जो यस वर्ष चर्चामा रहे। आज हामी ती प्रेम सम्बन्धको बारेमा चर्चा गर्दैछौँ। प्रियङ्का र आयुष्मान। यो वर्ष सर्वाधिक चर्चामा रहेको प्रेम जोडी हो अभिनेत्री प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी श्रेष्ठको। आफूभन्दा कान्छालाई प्रेमी बनाएको भन्दै प्रियङ्काको आलोचना गर्नेहरू धेरै भएको कारण यो प्रेम सम्बन्धले अरूको तुलनामा बढी नै चर्चा पाएको हो। यसका अलावा प्रियङ्काले एकपटक विवाह गरेर सम्बन्ध विच्छेद गरेका कारण पनि यो प्रेमको चर्चा बढ्यो। यसै वर्षको NFDC अवार्डमा आयुष्मानले आधिकारिक रूपमै प्रियङ्कालाई प्रेमिका भनेर घोषणा गरेका थिए। यसअघि लुकीछिपी माया गर्ने उनीहरूको यो घोषणापछि सार्वजनिक रूपमै प्रेम देखाउन थाले। धेरैले उनीहरूको प्रेम उत्ताउलो भएको पनि भन्दै आएका छन्। सौगात मल्ल र सृष्टि श्रेष्ठ। अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको प्रेम सम्बन्धले पनि यो वर्ष चर्चा पायो। यी दुईको प्रेमको चर्चा गएको वर्षदेखि नै भएको थियो, तर यसै वर्ष सौगात मल्लले आफू सृष्टिको प्रेममा भएको आधिकारिक घोषणा नै गरे। सिनेमा पञ्चेबाजाको प्रचार प्रसारका क्रममा उनले हामीसँग कुरा गर्दै आफ्नो विवाह पनि सृष्टिसँगै हुने दावी गरेका छन्। केही समय अघि मात्रै सौगातसँग कुरा नमिलेका कारण सृष्टिले आत्महत्या गर्न खोजेको र हातको नसा काटेको खबरले पनि यी दुईको प्रेमको चर्चा बढेको थियो। तर पछि यो एउटा दुर्घटना भएको भन्दै सृष्टिले यसमा सौगातको दोष नै नभएको बताएकी थिइन्। दीपिका परसाई र दिवाकर भट्टराई। सिनेमा ऐश्वर्य हिट भएसँगै अभिनेत्री दीपिका परसाई र सिनेमाका निर्देशक दिवाकर भट्टराईको प्रेमको चर्चा पनि भयो। यी दुईको सिनेमा ऐश्वर्यको छायाङ्कनदेखि नै निकटता बढेको खबर छ। दीपिकाको प्रेममा परेकै कारण निर्देशक दिवाकर भट्टराईले आफूले निर्देशन गर्न लागेको आउँदो सिनेमा क्याप्टेनमा दीपिकाको नाम सिफारिस गरेको खबर पनि थियो, तर निर्माताले यो खबर गलत भएको बताए। आफूहरूको प्रेमको चर्चा चले पनि उनीहरूले भने यस खबरलाई स्वीकारेका छैनन्। निकट स्रोतका अनुसार उनीहरूले आफ्नो प्रेमलाई गोप्य राख्नमै जोड दिएका छन्। सबिन श्रेष्ठ र अनु शाह। अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनु शाहको प्रेमले पनि यो वर्ष चर्चा पायो। यी दुईको त प्रेम मात्र होइन, विवाहको पनि चर्चा चल्यो। सुटुक्क कानुनी विवाह गरेको भन्दै विभिन्न अनलाइन पोर्टलमा खबरहरू पनि छापिए।
तर यी सबै कुरामा सबिन र अनु भने मौन रहे। विवाहको कुरा आइसक्दा पनि उनीहरूले यस विषयमा खुलेर कुराकानी गरेका छैनन्। सलिनमान बानिया। सिनेमा ए मेरो हजुर 2 बाट यही वर्ष सिने नगरीमा भित्रिएका अभिनेता सलिनमान बानियाको प्रेमले पनि यो वर्ष निकै चर्चा पायो। सलिन अस्प्रिना श्रेष्ठको प्रेममा छन्। यस वर्ष सलिनको जन्मदिनमा अस्प्रिनाले र अस्प्रिनाको जन्मदिनमा सलिनले एकअर्कालाई सरप्राइज दिए र सामाजिक सञ्जालमा एकअर्काले माया भन्दै धन्यवाद समेत दिए। सलिनकी प्रेमिका अस्प्रिना प्रोफेसनल मेकअप आर्टिस्ट हुन्। वर्षा राउत र सन्जोग। गएको वर्ष प्रेमी सार्वजनिक गरेकी वर्षा राउतको प्रेम सम्बन्धको भने यो वर्ष खासै चर्चा भएन, तर उनीहरूको प्रेमको निरन्तरताले चाहिँ चर्चा पायो। धेरैले उनीहरूको प्रेम यसरी अघि बढेको देख्दा दङ्ग पनि मानिरहेका छन्। वर्षा र सन्जोग प्राय समय एकसाथ नै बिताउँछन्। उनीहरू प्रेमी प्रेमिका मात्रै नभएर बिजनेस पार्टनर पनि हुन्। यही कारण पनि यी दुई प्राय एकसाथ देखिन्छन्। स्वरूप पुरुष ढकाल र सम्पदाका नाममा बिनाका प्रेमी प्रेमिका। यही वर्ष सिनेमा छक्का पन्जा 2 बाट ब्रेक लिएका अभिनेता स्वरूप पुरुष ढकालले पनि सामाजिक सञ्जालबाट यसै वर्ष प्रेमिका सार्वजनिक गरे। उनले सामाजिक सञ्जालमा केही तस्बिरहरू सेयर गरे, तर प्रेमिकाको नाम भने सार्वजनिक गरेनन्। स्वरूपको जस्तै मोडल सम्पदा बानियाको यसै वर्ष आफ्नी प्रेमी सार्वजनिक गरिन्। उनले सामाजिक सञ्जालमा प्रेमीसँगको एक तस्बिर सेयर गर्दै मिस्टर पर्फेक्ट लेख्न भ्याइन् र प्रेमीको नाम भने खुलाउन चाहिनन्। जानकारी अनुसार उनी 2 वर्षदेखि प्रेममा छन्। हवस् त, यस्तै यस्तै सूचना समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि PMC TV Nepal subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। Phone number 01 44 96 006, mobile number 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।